शिवरात्रिको अवसरमा आज बिहान 2:30 बजेबाट ढोकाहरू खुला भएको थियो र त्यसै गरेर यहाँ दर्शनार्थीहरूको आउने क्रम पनि जारी छ। अहिलेसम्म हामीले ठ्याक्कै तथ्याङ्क चाहिँ उपलब्ध भइसकेको छैन, तर जुन आधारमा चाहिँ 10 लाख दर्शनार्थी आउने भनेर पशुपति क्षेत्र विकास कोषले भनेको थियो, त्यो अनुसारले चाहिँ अहिलेसम्म दसौँ हजारको सङ्ख्यामा चाहिँ यहाँ दर्शनार्थीहरूले दर्शन गरेर फर्किसक्नु भएको छ र अझै पनि दर्शनार्थीहरूको आउने क्रम जारी छ। एकदमै उत्साह रूपमा उत्साहजनक दर्शनार्थीहरूको हामीले यहाँ आउने क्रम देखिरहेका छौँ। र यहाँले भन्नुभयो जस्तै व्यवस्थाको हिसाबले बाहिर 4वटा लाइन र भित्र 6वटा लाइन भएको कारणले गर्दाखेरि पनि एकदमै सहज रूपमा यहाँ दर्शनका लागि प्रबन्ध मिलाइएको छ र 2 सेकेन्डमा 10जना दर्शनार्थीले दर्शन गर्ने भन्ने पशुपति क्षेत्र विकास कोषको अनुमान थियो र त्यही अनुसारले अहिले दर्शनार्थीहरूको आउने क्रम र त्यसै गरी यहाँबाट बाहिर निस्कने क्रम पनि जारी नै छ।
हजुर एलिसा, अब यति बेला भारतको प्रयागराजमा पनि महाकुम्भ लागिरहेको स्थिति छ र त्यो महाकुम्भका कारण पनि यसपटक पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा दर्शन गर्ने दर्शनार्थीको सङ्ख्यामा केही घट्ने पनि अनुमान गरिएको स्थिति थियो। त्यहाँको चहल पहल, त्यहाँ भक्तजनहरूको सहभागिता हेर्दा विगतका वर्षहरूमा भन्दा अहिले पशुपतिनाथ मन्दिर परिसरमा दर्शनार्थीको घुइँचो कम देखिन्छ या कस्तो छ, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि तुलसी, यसपटकको महाकुम्भले चाहिँ यहाँ पशुपति दर्शन गर्न आउनेहरूको दर्शनार्थीको सङ्ख्यामा केही कम हुन्छ कि भनेर अनुमान गरिएको थियो। हामीले अघि नै पनि यहाँ दर्शनार्थीहरूसँग कुराकानी गरेका थियौँ जो वर्षौँदेखि शिवरात्रिमा बिहानैदेखि पशुपति आउनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गरिरहँदाखेरि चाहिँ उहाँहरूले त्यसमा कुनै पनि सत्यता नभएको भनेर भन्नुभएको छ। जसरी गएका गत वर्षहरूमा जसरी दर्शनार्थीहरू बिहानैदेखि पशुपति मन्दिरमा दर्शनका लागि आउनुहुन्थ्यो त्यही सङ्ख्यामा यहाँ उपस्थिति उहाँहरूको रहेको छ र अझै पनि अब दिउँसोको समय बिहानै दर्शन गरेर जानेहरू फर्किसक्नु भएको छ र दिउँसो दर्शन गर्न आउनेहरूको सङ्ख्या चाहिँ अहिले उहाँहरू आउने क्रम एकदमै जारी छ। हामीले दृश्यमा पनि यहाँलाई देखाइरहेका छौँ, दर्शनार्थीहरूको चहल पहल बढेको छ। माथिबाट हामीले लाइनमा देखिरहँदाखेरि पनि उत्साह रूपमा लाइनको व्यवस्थापन भइरहेको छ र लाइनमा पनि उत्तिकै सङ्ख्यामा दर्शनार्थीहरू मन्दिरभित्र प्रवेश गर्ने हामीले देखिरहेका छौँ र पक्कै पनि केही दर्शनार्थीहरू उता भारत पनि जानुभएको कारणले गर्दाखेरि आउने सङ्ख्या अलिकति कम भए पनि उत्साह भने चाहिँ उस्तै छ र यो पशुपतिमा महाशिवरात्रिको रौनक गत वर्षहरूमा जस्तो थियो यस वर्ष पनि हामीले त्यस्तै पाइरहेका छौँ। तुलसी,
हजुर एलिसा, अब हामीले त्यहाँ निकै नै भिडभाड पनि देखिरहेको स्थिति छ। अघि पनि हामीले जानकारी गरायो, पशुपति विकास कोषले 2 सेकेन्डमा 10 जनालाई दर्शनको व्यवस्था मिलाइरहेको छ भनेर। अब त्यस किसिमका सहजताहरू के कस्तो रहेको छ, हामी केही दर्शनार्थीहरूसँग कुरा गर्न सक्ने स्थिति छ त्यहाँ?
पक्कै पनि तुलसी, हामीले यहाँ दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले यहाँ जो भक्तजनहरू आउनु भएको थियो, जो दर्शनको लागि आउनु भएको थियो, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँले व्यवस्थापन एकदमै सहज रूपमा यहाँ दर्शन मिल्यो भनेर भन्नु भएको छ। मैले देखिरहेको छु। दिदी नमस्ते, बिहान कति बजी आउनुभयो?
नमस्ते। बिहान त हामी 9:30 बजीतिर आयौँ।
हजुर, अनि कति बेला दर्शन गर्न पाइयो? सहज भयो योपालि?
दर्शन गर्न एक डेढ एक घन्टा त लाग्यो। अलिक सहज, पहिलाको भन्दा धेरै सहज भएको हो। लाइन त धेरै थियो तर पनि दर्शन गर्न पाइयो।
जस्तै यो व्यवस्थापन चाहिँ यहाँलाई कस्तो लाग्यो यो वर्षको चाहिँ?
राम्रो लाग्यो। यसरी नै मान्छेहरूलाई सहज किसिमले दर्शन गर्न कहाँ कहाँदेखि आउँदा एकदम घुइँचो गरेर उसका मान्छे पर त्यस्तो त्यो भन्दाखेरि चाहिँ सहज किसिमले चाहिँ पोहोर परारको भन्दा यसपालि राम्रो भएको हुनाले योभन्दा अझै राम्रो गरेर भक्तजनहरूलाई राम्रोसँग त दर्शन गर्न पाउन्, यही नै सबैभन्दा ठुलो कुरा होइन।
जस्तै आज महाशिवरात्रि यहाँ दर्शनको लागि आइपुग्नु भएको छ, जस्तै आजको दिन यहाँले विश्वास गर्ने चाहिँ के हो?
म भगवान् शिवलाई विश्वास गर्ने, भगवान् आराध्य देव भगवान् शशाङ्क शेखर आशुतोष भगवान् भनेको यो एकदमै ठुलो, हामी एकदमै भगवान्को आस्था राख्ने हुनाले सबैभन्दा ठुलो आज शिव भगवान्को दर्शन गर्नु नै सबैभन्दा ठुलो भन्ने आफूलाई लाग्छ क्या।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट सानो उपहार स्वरूप यहाँलाई प्रदान गरेको छ।
Thank you है। ल ल ल ल धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ, हामी पशुपति मन्दिरमा रहेका छौँ र हामी शिवरात्रिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले देखिरहेका छौँ यहाँ हामीसँग एकजना बाबा उपस्थित हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ शिवरात्रिको महत्त्वको विषयमा। हामी विशेष गरेर यो पर्वको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई न्यूज 24मा स्वागत।
मैं हिंदी में बोलूँगा। यह महत्व है कि शिव बाबा का बढ़िया अभिषेक किया जाए, शिवरात्रि जागरण किया जाए और शिव जी के बारे में 24 घंटे तक अन्न के हाथ न लगाया जाए। चाहे काजू बादाम खाओ, आप दूध पियोगे, फलारी बनोगे और भक्ति करोगे, इतना मंत्र पढ़ो।
भगवान से और से और
हुन्छ, हामी पशुपति मन्दिरमा रहेका छौँ र हामीले दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ शिवरात्रिका विषयमा र यहाँको व्यवस्थापन कस्तो छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यहाँलाई सानो उपहार स्वरूप कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद न्यूज 24सँग जोडिनु भएकोमा। हामी दर्शनार्थीहरूसँग कुराकानी गर्ने क्रमलाई क्रमशः जोड्नेछौँ। नमस्ते, कति बेला आउनुभयो बिहान?
नमस्ते। बिहान त हामी 7 बजे लाइन बसेको।
कति मिनटमा दर्शन गर्न पाइयो?
मिनट त हामीले यस्तै 1-2 सेकेन्ड मात्रै होला।
अलिकति यता आइदिनु होला, माफ गर्नुहोला।
हामी चाहिँ हिँड्दै दर्शन गरेरै हिँड्दै गरेको।
जस्तै योपालिको व्यवस्थापन चाहिँ यहाँलाई कस्तो लाग्यो?
छिटो त छिटो, तर मजाले दर्शन गर्न चाहिँ पाइएन। हजुर,
जस्तै गत वर्षहरूको तुलनामा यो वर्ष केही पशुपतिको श्रृङ्गारमा सजावटमा केही फरक पाउनु भएको छ, कस्तो लाग्यो माहौल चाहिँ?
फरक त अभियसली फरक नै छ। पहिला आउँदा मेन गेटमा नै मजाले गेट बनाइएको हुन्थ्यो, अहिले त्यहाँ गेट देखिएन होइन। अब हेर्दैछौँ अरू ठाउँमा पनि होला सायद।
जस्तै आजको दिन चाहिँ तपाईँ कुन आस्थाले कुन विश्वासले चाहिँ पशुपति मन्दिरसम्म आइपुग्नु भएको छ, यहाँको विश्वास चाहिँ के हो?
मलाई त आत्मविश्वास, हजुर, अरू विश्वास भन्दा
जस्तै आजको दिनमा जस्तै अब अहिले त मन्दिर आउने चलन त छँदैछ, तर अहिलेको युवा पुस्ताहरूले चाहिँ धेरै यो धार्मिक कार्यहरूमा चाहिँ विश्वास नगरेको पनि हामीले पाइरहेछौँ। जस्तै आजको दिनमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई एउटा हजुरको विश्वास, आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा हो। हजुर खुसी हुनु नै आफू हुन्छ नि, भित्रदेखि मन खुसी भएपछि नै हाम्रो दिन खुसी हुने हो होइन। त्यही भएर सकारात्मक सोच ल्याएर नै आउँछ मान्छे, जो आउँछ सकारात्मक सोच ल्याएर आउँछ। सकारात्मक सोच हुनु भनेको नै आफू खुसी हुनु हो, आफू आनन्दले बस्नु हो।
हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँ न्यूज 24सँग कुरा गरिदिनु भयो। यो कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट सानो उपहार पनि पठाइदिनु भएको छ, यहाँ धेरै धेरै धन्यवाद छ। हुन्छ, हामी पशुपति मन्दिरमा रहेका छौँ र महाशिवरात्रि पर्वको उत्साह र हामी भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँको व्यवस्थापनको विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र यस पटक 7000 सुरक्षाकर्मी र त्यसै गरी 40,000 सम्पूर्ण रूपमा स्वयंसेवक सुद्धा गरेर 40,000 चाहिँ स्वयंसेवकहरूको उपस्थित रहेको छ। आज नेपाली सेना आज सेना दिवस रहेका कारणले गर्दाखेरि पनि सेनाको हेलिकप्टरबाट माथिबाट फुल वर्षाएर पशुपति मन्दिरमा फुल पनि वर्षाइरहेको छ। आज यहाँलाई जानकारी पनि गराउँ, आज शिवरात्रि र नेपाली सेना दिवस पनि हो र सेनाको हेलिकप्टरबाट फुल र फुल चाहिँ मन्दिरको आसपासमा यहाँ एक परिक्रमा गरेर गइसकेको अवस्था छ। यसले पनि यहाँ थप उत्साह भरेको छ। फुल बर्सिँदै गर्दाखेरि आकाशबाट तल फुल आउँदै गर्दाखेरि यहाँको माहौल पनि एकदमै रमाइलो भएको छ। भक्तजनहरूले यो दृश्यलाई पनि एकदमै मनोरञ्जनका साथ लिइरहनु भएको छ। हामीले भक्तजनहरू आउने क्रम देखिरहेका छौँ। दिदी मुस्कुराइरहनु भएको छ, आउनुहोस् न, कुरा गरौँ। हो, ठिकै छ। उहाँले भित्रबाट दर्शन गरेर उहाँ आइसक्नु भएको छ। उहाँ र हामी पशुपति मन्दिरमा महाशिवरात्रिको विषयमा यहाँहरूलाई ताजा अपडेट गराइरहेका छौँ। मन्दिर परिसरभित्र कस्तो छ र यहाँको व्यवस्थापन कस्तो छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। भित्र दर्शन गरेर आउनुभयो?
एक दर्शन गरेर आयौँ हामीले, गऱ्यौँ।
दर्शन गरेर आउँ नानी, सजिलो भयो।
हो, कति सहज भयो योपालि?
पहिले पनि होइन, पहिले नि सजिलै छ, अहिले पनि सजिलै छ, त्यही दुःख छैन। होइन, छैन छैन, एकदम अहिले झन् सहज राम्रो पारिदिएको छ नि त।
जस्तै यो वर्ष चाहिँ यहाँहरूलाई के फरक लाग्यो पशुपति यो शिवरात्रिको दिनमा चाहिँ?
सबै राम्रो छ, व्यवस्था राम्रो छ के, व्यवस्था राम्रो छ।
एकदम पोहोर पोहोरको भन्दा अलिकति राम्रो छ अहिले। अलि व्यवस्था राम्रो गरेर जान छिटो लाइन पनि छिटो सर्या, व्यवस्था त्यस्तो उ छैन, सबै राम्रो छ अहिले।
छिटो लाग्यो, लाइन सर्यो सर्यो, बुढाबुढीको व्यवस्था बेग्लै राखिदिएको छ होइन, राम्रो छ।
जस्तै अब आज हामी शिवरात्रि पर्व मनाइरहेका छौँ होइन, यहाँहरू दर्शन गरेर आउनुभएको। जस्तै आजको दिन चाहिँ यहाँहरूले एकदमै मान्ने चाहिँ विश्वास गर्ने चाहिँ के हुन त थुप्रै जनविश्वासहरू आजको दिनमा गरिन्छ, तर यहाँहरूले चाहिँ मान्ने चाहिँ के हो?
एकदम शिव भगवान्कै भक्ति,
होइन, यो त आफ्नो छोरा छोरी भगवान् सबै शिवको, भगवान्ले रक्षा गर्नुहुन्छ बच्चाहरूको लागि भन्ने हो क्या, त्यही होइन, श्रीमान बच्चाहरू सबैको रक्षा होस् भन्ने कुरा हो नानी, अर्थ त्यही।
त्यही हो शिवको एकदम प्रार्थना छ, उहाँकै ध्यान। उस पहिला पनि उहाँ शिवकै हामी भक्ति हो, शिवकै उहाँले थाहा छ सबै, हामीलाई केही थाहा छैन। उहाँकै भक्तिमा उहाँकै उसमा हामी उहाँकै प्रार्थना उहाँकै उ छ, हामीलाई केही छैन।
सबै उहाँले नै गरे हो,
भित्र
जस्तै अब पशुपति मन्दिर त यहाँहरू अरू बेलामा नै आउनुहुन्छ, शिवरात्रिको दिन आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ यो माहौल चाहिँ कस्तो लागिरहेछ यो दर्शनार्थीहरूको भिड देखेर होइन, हामी साधु सन्त पनि देखिरहेछौँ, भित्र पनि यहाँले देख्नुभयो, कस्तो लाग्यो त्यो चाहिँ?
एकदम राम्रो राम्रो, पोहोरको भन्दा अहिले अलिकति राम्रो छ, अलि सबै सुविधा पनि राम्रो छ, छिटो लाइन पनि सर्या छ, एकदम आनन्द आएको छ।
अहिले भन्दा कम, पहिले भन्दा कम जस्तो लाग्छ, सबैले राम्रो गरेको छ नानी।
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई कञ्चनजङ्घाको तर्फबाट सानो उपहार पठाइदिनु भएको छ। यहाँहरूलाई कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो उपहार धेरै धेरै धन्यवाद। न्यूज 24सँग कुराकानी गरिदिनु भयो। हामी पशुपति क्षेत्रमा छौँ, भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ, व्यवस्थापनको विषयमा हामीले जानकारी गराइरहेका छौँ, आजको दिनको आस्थाको विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ र पशुपति मन्दिरबाट हामीले यहाँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। आज मैले देखिरहेको छु, दिदी दर्शन गर्नुभयो भित्र सजिलो भयो?
गरे सजिलो भयो।
हो, जस्तै यहाँ अलिकति अगाडि आउनुहोस् न, यहाँ कुरा गरौँ। जस्तै गत वर्षको तुलनामा यस वर्ष चाहिँ के फरक पाउनुभयो व्यवस्थापनमा?
पोहोरभन्दा अहिले धेरै सजिलो छ।
भोलिन्टियरहरूले कतिको सहजता रूपमा तपाईँलाई भित्र प्रवेश गराइदिनु भयो?
सबैले सहज गराइदिए, सबैले समाएरै लगिदिनु भयो।
आजको दिनमा चाहिँ हामीले मान्नुपर्ने अथवा विश्वास आस्थाको केन्द्र चाहिँ के जस्तो लाग्छ यहाँलाई?
आशा सधैँ लाग्छ पशुपतिनाथको भगवान्माथि धेरै भरोसा छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यहाँलाई सानो उपहार यो चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँलाई। हुन्छ, हामी कुराकानी क्रमलाई क्रमशः जोडी नै रहेका छौँ। आउनुहोस् त यतापट्टि अलिकति। हुन्छ, हजुरलाई स्वागत छ न्यूज 24मा।
Thank you, धन्यवाद। हामी 2 घन्टा जति भयो।
हो, जस्तै दर्शन गर्न सहज भयो, व्यवस्थापन कस्तो लाग्यो?
हजुर, सहज नै भयो। हजुर,
जस्तै आजको दिन चाहिँ यहाँले विश्वास गर्ने, यहाँले मान्ने कुरा चाहिँ के हो?
एकदम धेरै आस्था छ भगवान् शिवप्रति। अब उहाँले नै गर्दाखेरि हो जस्तो लाग्छ जे पनि होइन, त्यही भएर दर्शन गर्न।
जस्तै अब पशुपति मन्दिर त एकदम आस्थाको धरोहर होइन, हाम्रो विश्व सम्पदा सूचीकृतमा पनि छ। जस्तै अहिले दर्शनार्थीहरू आउनु भएको छ, हामीले ठुलो सङ्ख्यामा देखिरहेको छौँ, आज त पर्व भएर पनि आउनु भएको छ। जस्तै अझै पनि हामीले पशुपति मन्दिरलाई प्रमोट गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यहाँ आउँदा तपाईँलाई के महसुस भयो?
हजुर, अलि व्यवस्थित भएको भए अझै राम्रो हुन्थ्यो होइन। पोहोर साल भने जस्तै नै लाग्यो, खासै धेरै व्यवस्थित जस्तो लागेन। अलि व्यवस्थित भिडभाड अलिकति व्यवस्थित भएको भए चाहिँ अलिक सहज हुन्थ्यो सबैजनालाई।
जस्तै के भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकलाई जो हेरिरहनु भएको छ महाशिवरात्रिको अवसरमा?
हतार नगर्नुहोस्, हतार नगर्नु होला, राम्रोसँग लाइनमा बसेर बिस्तारै दर्शन गर्नु होला, पालो आउँछ, त्यही हो, भिडभाड नगर्नु होला, त्यही नै हो है।
दर्शन गर्नु होला।
यहाँलाई धेरै धन्यवाद। यहाँहरूलाई कञ्चनजङ्घाको तर्फबाट हाम्रो सानो उपहार यो चाहिँ हामीलाई कञ्चनजङ्घाले पठाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद छ। हुन्छ, हामी कुराकानीको क्रमलाई जोडिरहेछौँ। हामी पशुपति मन्दिरबाट प्रत्यक्ष जोडिरहेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ न्यूज 24मा।
नमस्कार। होइन, म त एक्लै आएको हो। हजुर
ल ठिक छ, पहिला उहाँसँग कुरा दर्शन गर्नुभयो
हजुर। होइन, म त सजिलै दर्शन गरेँ। हजुर, एउटा टिकट काटेको दाइ आउनु भएर छ, अनि हजुर जाने भन्नु, म नि जाने भने, अनि त्यही टिकटमा, नत्र त सकिँदैन।
जस्तै यो
जस्तो यहाँ अब पशुपतिमा चाहिँ के कहिल्यै पनि यो हटेन कि किन यसरी टिकट काटेर पैसा हुनेलाई मात्रै टुई टुई दर्शन गराउने, अरूलाई चाहिँ 5 घन्टा दर्शन आउँदा नि भित्रबाट फाल्ने, 7500 दिनु सक्न पाता भित्र 5-6 थरी सामान लिएर पूजा गरिदिनुहुन्छ। यो चाहिँ साह्रै चित्त दुख्छ होइन, यो चाहिँ हट्दै हुन्थ्यो भन्ने लाग्छ।
जस्तै आज पशुपति आउनु भएको छ, यो माहौल चाहिँ कस्तो लागेको छ होइन? विभिन्न देशबाट भक्तजनहरू चाहिँ आउनु भएको छ, यो श्रद्धालुहरू आउँदा चाहिँ कस्तो लागिरहेछ?
यो त खुसी नै लागेको छ हाम्रो अब यो तीर्थमा संसार आउनुहोस् होइन, तर पक्षपात नहोस्। म चाहिँ भगवान्सँग के भन्छु भने भगवान् जताततै यो गाडीहरू लडिरहेको छ, अनेक थरी भइरहेको छ, यसमा एकदम राम्रो होस्, शान्ति होस् नेपालमा भन्न चाहन्छु। हजुर,
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद। हामीलाई कञ्चनजङ्घाको तर्फबाट यहाँलाई सानो उपहार स्वरूप हामीले अगरबत्ती।
मैले पनि बेचेँ यो 2 3 वर्ष।
ए हुन्छ, ठिक छ, हामी तपाईँलाई उपहार दिन चाह्यौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो भरत प्रसाद घिमिरे।
दर्शन गर्नुभयो, कतिको सहज भयो दर्शन गर्नलाई?
भर्खर भर्खर दर्शन गरिसकेँ। ठिकै भयो, तर गयो सालभन्दा चाहिँ यसपालि अलिक अलि नौलो लाग्यो मलाई, किनभने एउटा ढोका अन्त जान नपाइने त्यस्तो अवस्था देखियो है। अरू त ठिकै नै भयो, दर्शन गरियो। म नुहाएको
जस्तै अब आज हामी महाशिवरात्रि पर्व मनाइरहेको छौँ, यति धेरै उत्साह छ होइन? जस्तै आजको दिन चाहिँ यहाँलाई के हो जस्तो लाग्छ र हामीले मान्नै पर्ने चाहिँ के हो?
होइन, आज भगवान् शिवको जन्मस्थ दिन हो र आज हामी हिन्दू अवलम्बीहरूले भगवान् शङ्करलाई आस्था, भगवान् हाम्रो आस्था नै उहाँ नै हुनुहुन्छ र उहाँबाट हामीले चाहिँ पाउँछौँ भन्ने लाग्छ मलाई। अरू कुरा के भनौँ, ठिकै छ।
जस्तै योपालि सजावटमा बढी पशुपति क्षेत्र विकास कोषले ध्यान दिएको छ, यो सजावट चाहिँ कस्तो लागेको छ? यो महाशिवरात्रिको माहौल सम्पूर्ण चाहिँ यहाँलाई कस्तो लागेको छ?
हुनुपर्ने चाहिँ भएको छ, नभएको छैन। यहाँभन्दा बढी गर्न पनि नपर्ला, भगवान्को आस्था हो है। यो त ठिकै हो, मलाई राम्रो लाग्छ यो, म राम्रो लाग्छ।
जस्तै यहाँलाई धेरै धेरै धन्यवाद छ न्यूज 24सँग कुराकानी गरिदिउँ है। कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यहाँलाई सानो उपहार, धेरै धन्यवाद। हुन्छ, हामी यहाँ शुभ नाम यहाँको
मेरो सुजित शाह हो नाम।
दर्शन गर्नुभयो?
एकदम मजाले लाइनमा बसेर दर्शन गरेँ।
जस्तै हरेक वर्ष पशुपति आउनुहुन्छ शिवरात्रिमा कि यो पहिलोपटक?
हजुर, म यतै बस्छु, 20औँदेखि 21औँ वर्षदेखि म यहीँ छु।
जस्तै कस्तो लाग्यो यो वर्ष, केही छुट्टै महसुस गर्नुभएको छ कि छैन?
अलिकता अरू वर्षभन्दा पनि अलिकता महाकुम्भले सायद होला कि अलिकता श्रद्धालु भक्त अलिक कम छन्, अलि भिडभाड कम छन्, तर राम्रो छन्, योपालि व्यवस्थित छन्।
जस्तै आज महाशिवरात्रि हामीले थुप्रै जनविश्वास आज गरिन्छ होइन, जस्तै यहाँले चाहिँ के विश्वास के आस्था छ पशुपतिनाथ मन्दिरमाथि चाहिँ?
अब यो आस्था त सबैसँग आफ्नो आफ्नो मनमा हुन्छ, हामी आस्था त्यही हो, आस्था त आफ्नो राखेरै भन्नु छु। अब अरूभन्दा पनि राजनीतिक कुरा नल्याऊ, देश राम्रो होस्, यो सधैँ पनि जहिले पनि हिन्दू अगाडि बढिरहोस्, राम्रो हो, आस्था यही हो।
यहाँले महाकुम्भको प्रसङ्ग जोडिसक्नु भएको छ होइन, जस्तै महाकुम्भमा त्यति धेरै श्रद्धालुहरूको उपस्थित, करोडको सङ्ख्यामा त्यहाँ दर्शनार्थीहरू जानुभयो, हाम्रोमा यहाँ लाखौँको सङ्ख्यामा हामीले अपेक्षा गरिरहेको छौँ होइन। अब यो पशुपति मन्दिर भन्ने बित्तिकै विश्व सम्पदामा सूचीकृत एकदमै आस्थाको धरोहरका रूपमा हामी लिन्छौँ। जस्तै यसलाई अझै पनि हामी विश्वव्यापीकरणमा प्रसार गर्नको लागि चाहिँ के गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अब यो कुरालाई एजेन्डा बनाएर नै गर्नुपर्ने होला जहाँसम्म लाग्छ। अब यस्तो कुरालाई यो सबभन्दा पहिला महाशिवरात्रि जुन छन् त्यसलाई अझै प्रचार प्रसार गराउनु पर्यो। र हुन त जहाँ पनि यो शिवरात्रि महाशिवरात्रि जुन भोले बाबाको ठाउँमा जहाँ पनि मनाइन्छन्, अब यो हाम्रो नेपालमा सबभन्दा ठुलो मनाइने स्थल यही हो, पशुपतिनाथ नै हो। अब यसलाई नै धेरै जस्तो महाकुम्भमा तपाईँको एउटा मिडियाबाट नै एक दिनको गुगलले सबभन्दा बढी गुगलबाट एउटा वेबसाइटले सबभन्दा बढीले त्यस्तै यसको पनि अहिलेको प्रचार प्रसार नै हुने त्यहीबाट मिडियाबाट नै हो।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हामीले सानो उपहार कञ्चनजङ्घाको तर्फबाट यहाँलाई।
हामीले फ्री शिविर पनि राखिदिएको छौँ बाहिर। म हरेक वर्ष गर्ने गर्छु, 10 वर्ष होला मैले गर्दै गरेको। मेरो एक्सिलेन्ट मेन पावर हो, सञ्चालक हो म, मेरो अफिसको तलै म जहिले पनि फ्री शिविर राख्ने गर्छु। चिया नास्ता।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हामीसँग हुनुहुन्छ, कुराकानी क्रमलाई हामी जोडिरहेका छौँ। यहाँको शुभ नाम, यहाँ दर्शन गर्न जानु भएको छ कि छैन? हातमा फुल लिएर बसिरहनु भएको छ।
अब गर्न जाँदैछु। हजुर,
हजुर, के सुनाउन खोज्नु भयो हामीलाई?
म एउटा प्रतिभा मिठो मुक्तक सुनाउन गइरहेको छु। मेरो नाम महेश ढिकाल हो, घर बैतडी डिलासनी गाउँपालिका वार्ड नम्बर 5 बिनाबस्ती हो। र आज पशुपतिनाथ मन्दिरमा आएको छु, एकदम खुसी लागिरहेछ। खुसीसँगै एउटा म मिठो मुक्तक पनि सुनाउने प्रयास गरिराखेको छु। रीति घुमी शिवरात्रि आयो मनाउनु पर्छ, शिवजीको व्रत बसी प्रसाद पनि बनाउनु पर्छ। रीति घुमी शिवरात्रि आयो मनाउनु पर्छ, शिवजीको व्रत बसी प्रसाद पनि बनाउनु पर्छ। मनका दुःख पीर सबै भुली उपासना गर्नु मित्रहरू, मनका दुःख पीरहरू सबै भुली उपासना गर्नु मित्रहरू। दुध दही घिउ मह बेलपत्र शिवजीलाई चढाउनु पर्छ। रीति घुमी शिवरात्रि आयो मनाउनु पर्छ, शिवजीको व्रत बसी प्रसाद पनि बनाउनु पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कञ्चनजङ्घाको तर्फबाट यहाँलाई सानो उपहार। धेरै धन्यवाद न्यूज 24सँग कुराकानी गरिदिनु भयो। हामी पशुपति मन्दिरबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ महाशिवरात्रिको अवसरमा। हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य एवं प्रसार विभागका प्रमुख राजु खत्री। हामी उहाँसँग सानो कुराकानी गर्नेछौँ, फेरि यहाँहरूसँग हामी जोड्छौँ। यहाँलाई स्वागत छ।
जय श्री पशुपतिनाथ।
जस्तै यहाँहरूले पत्रकार सम्मेलनमा भन्नुभएको थियो योपालिको व्यवस्थापन हामीले राम्रो ढङ्गले गरेका छौँ, यहाँहरूले त्यही अनुसारको कम्प्लिमेन्ट पनि पाइरहनु भएको छ। कस्तो लागेको छ? दर्शनार्थीहरू एकदमै खुला रूपमा यहाँहरूलाई प्रशंसा गरेर यहाँबाट निस्किरहनु भएको छ।
हजुर धन्यवाद। हामीले जुन बोलेका थियौँ, हामीले ऱ्याम्पमा पुगेपछि 2 सेकेन्डमा यहाँलाई दर्शन गराउँछु भन्ने दर्शनार्थीहरूलाई जुन बोलेको थियौँ त्यो बाचा पुरा भएको छ। हामीले जुन 4वटा लाइनबाट भित्र गइसकेपछि जुन ऱ्याम्पमा पुग्दाखेरि माथिल्लो 10वटा, जस्तो उत्तरमा हजुरको 3वटाबाट दर्शन, पश्चिममा 3वटाबाट दर्शन, पूर्व र दक्षिणबाट 2-2वटा दर्शनको जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था अहिले सफलीभूत भएको जस्तो हामीले अनुभव गरेका छौँ।
जस्तै अब यहाँहरूले करिब 5 देखि 10 लाखको बिचमा दर्शनार्थीहरू आउने भनेर यहाँले आङ्कलन गर्नुभएको छ। अब महाकुम्भका कारण हामीले दर्शनार्थीहरूसँग कुरा गर्दाखेरि पनि योपालि अलिकति भिड कम हो कि भनेर उहाँले आफैले पनि महसुस गर्नुभएको छ। अहिलेसम्म कति दर्शनार्थी आउनुभयो होला, अनुमानित कति छ?
अब हामीले अहिले यो आकलन कसरी गऱ्यौँ भने हिजो हामीले 4 बजेको आकलन गरेका थियौँ। योपालि हामीले 2:30 बजे यो दर्शनार्थीको सेवाको लागि 2:30 बजे चाहिँ हामीले द्वारहरू चारै ढोकाहरू खोलेर दर्शनको व्यवस्था मिलाएको हुनाले अनि त्यो बिचको ग्यापिङ पिरियडको काउन्टिङ नआएको हुनाले यो भएको छ। तर दर्शनार्थी चाहिँ उल्लेख्य रूपमा देखिएको छ।
जस्तै अब यसपटकको यहाँहरूले सजावट पनि राम्रो गर्नुभएको छ, आकर्षकका रूपमा पनि सजावट एकदमै प्राथमिकतामा राख्नु भएको छ होइन। अब हामीले पत्रकार सम्मेलनमा हामी आफै उपस्थित भएर यहाँहरूको कुरा सुनिरहँदाखेरि चाहिँ त्यो दिन आउँदा चाहिँ खै त सजावट छैन जस्तो देखिरहेको थियो, तर यहाँले राम्रो व्यवस्थापन गर्नुभएको रहेछ। कसरी सम्भव भयो, छोटकरीमा भनिदिनुहोस् न।
यो हजुरको यो हनुमानजीको बस्ती हो, हनुमानजी हुन्छन् अनि त्यही भएर हामीले यो फुलको सधैँ एक दिन अगाडि मात्र गर्न सक्छौँ, नभए भने अरू चुन्डिने हुनाले र हामीलाई यो 3 दिन 4 दिन राख्न चुनौतीपूर्ण छ यो फुलहरूको चाहिँ। अब हनुमानजी पुरै नाच्छन् बेलुका, त्यस कारणले गर्दाखेरि अब यो सम्भव भनेको अब गर्नै पर्छ। रात दिन खटिन्छन् जसले यो काम गर्नुहुन्छ उहाँ आभारी हुनुहुन्छ। जहिले पनि उहाँले राति लगभग लगभग 200 देखि 300 जना उहाँको कर्मचारी लगाएर यो सजाउनुहुन्छ।
जस्तै अब हामीले गत सालहरूमा चाहिँ बाहिर एकदमै सडकदेखि नै लामो लामबद्ध रूपमा चाहिँ दर्शनार्थीहरूको आएको देख्थ्यौँ, यस वर्ष अलिकति कम हामीले देखिरहेछौँ। अब यो महाकुम्भको चाहिँ प्रभाव हो कि या हिन्दू धर्मप्रति नै आस्था कम भएको भन्ने पनि टिप्पणी भइरहेछ, यहाँलाई के लाग्छ?
यस्तो छ, जस्तो हामीले के रुममा छ भने मान्छेहरूको भिड बढ्यो भने चाहिँ हिन्दू धर्म आस्था बढी, कम भयो भने कम भन्ने आकलन होइन कि जुन तपाईँले यो लाइन सरेको हिसाबले हेर्नुहोस्, तपाईँ कति मिनटमा गौरीबाट कति मिनटमा सरेको छ, अनि भुवनेश्वरी जयबागेश्वरी चोकबाट कति मिनटमा सरेको छ र दक्षिण गेटको र तिलगङ्गाबाट कति मिनटमा त्यो लाइन सरेको छ, त्यो हिसाबले चाहिँ काउन्टिङ गर्नु पर्यो। अनि आजकल के छ भने सबैजना हामीले त्यो जुन भिडभाड बढी हुने मेलाहरूको त्यस्तो स्टलहरू नराखेको हुनाले पनि मानिसहरू आइसकेपछि केवल दर्शनको रूपमा दर्शन गरेर घर छिटो जानेले पनि भिडभाड कम भएको अनुभव यो हुनसक्छ।
जस्तै अब हामीले यहाँ दर्शनार्थीहरूसँग कुराकानी गर्नुहुँदाखेरि चाहिँ महाकुम्भको प्रसङ्गलाई उहाँले धेरैचोटि जोड्नु भएको छ होइन। अब जस्तै पशुपतिनाथ मन्दिर भन्ने बित्तिकै एकदमै आस्थाको केन्द्र होइन, सम्पूर्ण विदेशबाट पनि दर्शनार्थीहरू एकदमै आस्था बोकेर पशुपति दर्शन गर्न आइपुग्नुहुन्छ। जस्तै हामीले तर यो महाशिवरात्रि पर्वलाई चाहिँ त्यति प्रमोट गर्न सकेनौँ होइन, त्यसलाई एकदमै मार्केटिङ गर्न सकेनौँ भन्ने खालको कुराहरू पनि आइरहेछ। तपाईँ परिषद सदस्य पनि हुनुहुन्छ, त्यस्तो केही योजना बनाएको छ पशुपति मन्दिरलाई अझै पनि एकदमै आस्थाको केन्द्र बनाउनको लागि, टुरिज्म प्रमोट गर्नलाई, विशेष गरेर अहिले हामी धार्मिक पर्यटनको कुरा गरिरहँदाखेरि चाहिँ धार्मिक पर्यटनलाई अझै पनि प्रवर्धन गर्नको लागि चाहिँ यहाँहरूको योजना चाहिँ के छ, छोटकरीमा भनिदिनु न।
हामीले यसको लागि हामीले इन्टरनेसनल टेम्पल समिटहरू गर्दैछौँ र प्रत्येक इन्टरनेसनल टेम्पल समिट लगायत प्रत्येक वर्ष हामीले चाहिँ विभिन्न इन्डियाको भारत जुन मेन हाम्रो सोर्स हो भारत हो र भारतका प्रमुख सहरको हाम्रो शङ्कराचार्यहरूसँग यसमा अब डायलग हुने योपालिको हाम्रो उसमा छ। अब हामीले त्यो अगाडि बढाउँदैछौँ।
जस्तै अब राष्ट्रपति आज आउँदै हुनुहुन्छ, कति बजी हो त्यो चाहिँ सवारी चाहिँ?
हजुर, हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, त्यसपछि हाम्रो पाहुनाको रूपमा भारतीय सेनाका 6 जना प्रमुख पूर्व प्रमुखहरू आउनुभयो र आज चाहिँ राष्ट्रपतिज्यू हाम्रो 4:30 बजे जसो पहिलादेखिको चलन उहाँ चाहिँ आज 4:30 बजे आउनुहुन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। प्रसार प्रमुखका रूपमा पनि यहाँले हामीलाई धेरै सहजीकरण गरिदिनु भएको छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, जय श्री पशुपतिनाथ।
हुन्छ, हामी पशुपति मन्दिरबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। शिवरात्रिको अवसरमा शिवरात्रिको विशेषता र महत्त्वको विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका थियौँ र भर्खर हामीसँग हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य एवं प्रसार विभागका संयोजक राजु खत्री। हामीले उहाँसँग समग्र व्यवस्थापनको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। मैले देखिरहेको छु। हुन्छ, आउनुहोस्, आउँछ आउँछ, आउनुहोस् न, सबैजना आउनुहोस् न, यहाँ तपाईँहरूकै लागि हामी आउनुहोस्।
हाम्रो पालो आउँदैन हजुर।
कति बेला आउनुभयो पशुपति दर्शन गर्नको लागि?
हजुर भइसक्यो, मलाई त 7:30 बजे आएको, टाइम नभएर त्यति चाहिँ नै उ भयो। मेरो धेरै टाढाबाट, म बाजुराबाट हो, म भक्तबहादुर नेपाली हो। अनि पशुपतिकै दर्शन गरौँला भनेर बाजुराबाट कति 18-19 हजार रुपियाँ चाहिँ प्लेनको टिकट गर्दै अहिले पशुपतिको चाहिँ यो दर्शन गर्नको लागि चाहिँ त्यहाँबाट बाजुराबाट त्यहाँबाट आइयो। हाम्रो पनि त्यो एउटा पिलुचौड भन्ने पाया पादुका शिरमालिका भन्ने त्यो पाया पादुकालाई पनि अहिलेसम्म जगेर्ना त्यति भएको छैन। त्यो सबै ठाउँमा अब उहाँको चाहिँ यहाँ यो बैजनाथको, असमको बैजनाथ, बाजुराको चाहिँ यहाँ यो उहाँ चाहिँ त्रिवेणीधाम के अरे पाया पादुका शिरमालिका भन्ने त्यो पादुकालाई अहिले कति समस्या, हामीलाई हिँड्नै गाह्रो छ, डुल्नै गाह्रो छ। हामीले त्यो अब त्यस्तै छ। हाम्रो वर्दी पाण्ड्या हाम्रो चाहिँ यहाँ आउनु, यहाँ हाम्रो हामी हाम्रै अब गाउँलै मान्छे हुनुहुन्छ उहाँ, पर्यटन मन्त्री वर्दी पाण्ड्यालाई यसो भेटेर हाम्रो केही चाहिँ बाजुराको केही चाहिँ रक्षा समर्थन गर्नु होला, हाम्रो पाया के अरे भगवान्को पनि केही मेरो मन्दिरको पनि केही अगाडि बढाउनु होला। हामीहरू चाहिँ अस्ति नै आएँ एउटा चाहिँ यहाँ हुड्को ल्याएर म उहाँलाई चाहिँ यहाँ एउटा सम्मान गरौँला र आजै पशुपतिनाथमा पनि मेरो बाजा चाहिँ बजाउँला भनेर म त्यसरीकन आएको हुँ। यहाँ टाइमले चाहिँ यहाँ मान्छेको त्यो बडा भिडभाड भएको हुनाले मैले यति टाइम पाएन, म बडा पछुतोमा छु हजुर। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पशुपति मन्दिर परिसरबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। हामी दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। आज महाशिवरात्रिको अवसरमा यहाँको व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ र हामीले देखिरहेका छौँ, आउनुहोस् त, लामो समयदेखि उहाँ प्रतीक्षामा हुनुहुन्छ र यहाँलाई न्यूज 24मा धेरै धेरै स्वागत छ। एकदम हामी क्षमा चाहन्छौँ, यहाँले लामो समय कुर्नु पर्यो।
धन्यवाद।
हजुर, कहाँबाट आउनुभयो, हजुरको परिचय?
म जनकपुर धाम। हजुर,
हरेक वर्ष शिवरात्रिको अवसरमा यहाँ पशुपति आउनुहुन्छ,
हरेक वर्ष आउनु खोजेको यो पालि चाहिँ चान्स पाएको हो।
कस्तो लाग्यो पशुपति मन्दिर आउँदाखेरि अझै महाशिवरात्रिको अवसरमा?
शिवरात्रिमा यो चाहिँ पहिलोचोटि जस्तो लाग्छ। पहिला पनि आएको थियो तर यो दिनमा आएको थिएन। यो पालि हाम्रो भाग्यले यहाँ पुर्याउनु भयो।
जस्तै अन्य दिनको भन्दा चाहिँ महाशिवरात्रिको माहौल चाहिँ कस्तो पाउनुभयो यहाँले?
अब पूजापाठको माहौलले एकदम राम्रो खुसी लाग्छ। अब हिन्दूहरूको महान शिवरात्रि पनि छ एउटा। अब सनातन धर्मले मान्नुपर्ने कुराहरूमा अब हिन्दू पुरै नेपालमा सबभन्दा विश्वमै हिन्दू 80% भन्दा माथि चाहिँ नेपालमा नै छ। त यो पूजापाठ हुँदाखेरि हस् एकदम राम्रो लाग्छ।
जस्तै अब यहाँ जनकपुर धामबाट यहाँसम्म आउनु भएको छैन, जनकपुर धाममा पनि विभिन्न प्रसिद्ध धार्मिक स्थलहरू छन्, यहाँ काठमाडौँको पशुपति लगायतका अन्य क्षेत्रहरू पनि छन्। जस्तै यहाँ चाहिँ धार्मिक पर्यटक स्थलबाटै बिलङ गर्नुहुन्छ होइन, जस्तै हामीले पर्यटन प्रवर्धनका लागि अझै के गर्न आवश्यक जस्तो लाग्छ? अझै विवाहको लागि त जानकी मन्दिर यतिकै पनि एकदम चलनमा छ पनि हामीले जस्तै के लाग्छ यहाँलाई चाहिँ हामीले के गर्न सक्छौँ अझै यो पर्वहरूलाई चाहिँ अझै पनि एकदम प्रचार गर्नको लागि चाहिँ?
प्रचार गर्नको लागि व्यवस्थित त राम्रै छ।
अब अझै झन् जति अब डे बाई डे पपुलेसन बढ्दै जान्छ, त्यही भएर व्यवस्थित अलि राम्रो गर्नु पर्यो। यो पालि पनि धेरै राम्रो हो। अब यसमा कति केही मलाई जस्तो लाग्दैन कि सबै श्रद्धालुले राम्ररी दर्शन गरिरहेछ। अब खुसी छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र के भन्न चाहनुहुन्छ भने आज शिवरात्रिको अवसरमा?
अब शिवरात्रिको अवसरमा अब हामी चाहिँ यो 2-4 दिन अगाडि महाकुम्भबाट म चाहिँ दुईचोटि कुम्भ गएको थियो। अब दुईचोटि भाग्यले अब एकचोटि गएको थियो, फेरि फ्यामिलीसित अर्कोचोटि जाँदाखेरि एकदम हर्ष खुसी लाग्थ्यो। अब कुम्भबाट डाइरेक्ट घर गएर यही पशुपतिनाथ आएको छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई शिवरात्रिको शुभकामना पनि छ। हुन्छ, हामी पशुपति मन्दिरबाट हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। महाशिवरात्रिको अवसरमा हामी दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। आजको व्यवस्थापनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र विशेष गरेर पशुपति मन्दिर आस्थाको धरोहरका रूपमा, मालुमीहरूको धरोहरका रूपमा रहेकाले यस सकिन्छ भनेर हामीले सुझाव मैले देखिरहेको छु। यहाँ दर्शकहरू आउनु भएको छ। आउ यतापट्टि यहाँ है।
मेरो नाम उमाकान्त भट्टराई, म चाहिँ पूर्व प्राचार्य, शैक्षिक अनि धार्मिक।
प्राचार्य भन्ने बित्तिकै महाशिवरात्रि पर्वको महत्त्वको विषयमा हामीलाई थोरै प्रकाश पारिदिनुहोस् न।
यो महाशिवरात्रि पर्व नेपालीहरूको चाहिँ एकदम चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यो परापूर्वकालदेखि चलिआएको यो महाशिवरात्रि पर्वमा भगवान पशुपतिनाथको दर्शनार्थी नेपालदेखि नेपालका त छँदैछन्, भारतबाट अन्य मुलुकबाट पनि यहाँ थुप्रै सङ्ख्यामा आउँछन् र यो नेपालको पहिचान हो। भगवान पशुपतिनाथ आराध्य राष्ट्रदेव पशुपतिनाथले गर्दाखेरि नै हामी विश्वमा परिचित भएका छौँ र यहाँ असङ्ख्य भक्तजनको उपस्थितिले पनि यो जनाइराखेको छ। त्यसकारण चाहिँ यो पशुपतिनाथको महत्त्व यति छ कि भारतका सम्पूर्ण तीर्थयात्राहरू गरेर, चारधामहरू गएर पनि यहाँ नआइकन, यहाँको दर्शन नगरिकन, भगवान पशुपतिनाथको चाहिँ पूजा नगरिकन त्यो फल प्राप्त हुँदैन र यसको महत्त्वको वर्णन गरेर अहिले यहाँ साध्य छैन। त्यसकारण चाहिँ यसको अत्यन्तै महत्त्व रहेको छ।
जस्तो अब यहाँ दर्शनार्थीहरूको आउने क्रम त जारी छ, तर गत वर्षको तुलनामा चाहिँ यो महाकुम्भमा जानुभएकोहरू फर्किनलाई अलिकति समय लागेको भएर पनि नआउनु भएको हो कि भनेर आङ्कलन दर्शनार्थीहरूले गर्नुभएको छ। यहाँले के महसुस गर्नुभयो?
मैले पनि चाहिँ यही बुझेको छु। अहिले म तिन दिनदेखि म अधिकांश समय पशुपति परिसरमै छु र यहाँ आवत जावत जुन गत वर्षको तुलनामा अहिले सङ्ख्या अलिक कम हो कि जस्तो लाग्छ, किनभने यो प्रयागमा भएको महाकुम्भले गर्दाखेरि यहाँ अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्छ। तथापि यो नागा साधुहरू र अन्य साधुहरूको चाहिँ घुइँचो लागिरहेको छ, मानिसहरू आउन जाने क्रम छ, यसमा हताश हुनुपर्ने कुरा कुनै छैन। मानिसहरू उत्साहपूर्वक ठाउँ ठाउँबाट आएका छन्, भगवान पशुपतिनाथ दर्शन गरेका छन् र यो रमाएका छन्। देशैभरि मात्रै शिवमय बनेको छ, जय शम्भो भनेका छन्, रमाएका छन्, खुसी भएका छन्। आफ्ना पुण्य, आफ्ना मनोकाङ्क्षा पुराको लागि चाहिँ सबैले राम्रोसँग चाहिँ यहाँ दर्शन गरेको मैले महसुस गरेको छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो। हामी पशुपति क्षेत्रबाट यहाँहरूसँग जोडिएका छौँ। हामी दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ र आजको दिनको विषयमा हामी विशेष गरेर केन्द्रित रहेका छौँ र आजको दिन महाशिवरात्रि परेकाले हामी महाशिवरात्रिका विशेषताका विषयमा हामी कुराकानी गरिरहेका छौँ र मैले देखिरहेको छु एकदमै चिटिक्क परेर एकजना दिदी आउनु भएको छ। यता अलिकति बिचमा यहाँलाई मैले अनुरोध गरेँ, हजुरको परिचय?
मेरो नाम सरिता यादव हो, घर सिरहा, अहिले यतै काठमाडौँ बसाइ।
जस्तै यहाँ कति बजी आउनुभयो, दर्शन गर्नु भयो भित्र?
हजुर हजुर, म बिहान 7 बजीतिर आएको।
जस्तै यहाँ चिटिक्क परेर आउनु भएको छ, आवरणको विषयमा थोरै भनिदिनुहोस् न।
होइन, म पहिलेदेखि नै के त्यो हो क्या होइन। अनि भगवान् पशुपतिनाथको मेरो व्रत पनि छ, अनि जुन साल पनि दर्शन गर्ने, अनि आज दर्शन गराउनु थियो सासू मम्मीले, त्यसैले छिटो आएर अनि छिटो दर्शन गरेको होइन। अनि धेरै
कस्तो लाग्यो महाशिवरात्रिमा यति धेरै दर्शनार्थीहरू आउनु भएको छ, यहाँ हरेक वर्ष आउनु हुँदो रहेछ, कस्तो लागेछ?
धेरै धेरै नै खुसी, त्यसको त खुसीको त केही सीमै छैन होइन। धेरै नै आनन्द आयो, कति राम्रोसँग दर्शन गर्न पाएँ। अरू अरू पनि गरिराख्नु भएछ, धेरै दर्शन यो साल त एकदम धेरै नै बढीजना नै दर्शन गर्छ।
महाशिवरात्रिको यहाँलाई विशेषता चाहिँ के लाग्छ, विशेष चाहिँ के हो?
विशेष भनेको त भगवान् पशुपतिनाथसँग नै दर्शन गर्ने विशेष हो। अनि आज मेरो व्रत पनि, अनि सासू मम्मीलाई पनि राम्रोसँग दर्शन गराउन पाएँ होइन। अनि विशेष उहाँ भगवान् पशुपतिनाथको त कुरै न, भोले शङ्कर त अब यो पृथ्वीको होइन, लभ म्यारेज भनेको पृथ्वी मतलब वर्ल्डैमा के फर्स्ट लभ म्यारेज भनेको आजको दिन महाशिवरात्रिको दिनकै विवाहको त्यो भएछ के।
होइन। अनि मलाई धेरै नै खुसी, धेरै आनन्द आयो दर्शन गरेर। अनि विदेशमा रहनुभएका, हाम्रो देशमा रहनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइलाई म मेरो व्यक्तिगत तर्फबाट र भगवान् पशुपति धेरै धेरै शुभकामना होइन, धेरै धेरै शुभकामना दिन चाहन्छु न। भगवान् पशुपतिनाथको कृपाले सबैलाई राम्रो गरोस्, जय होस्, कल्याण गरोस् होइन, सबैको राजनीति आर्थिक होइन सामाजिकमा उन्नति होस्, घर परिवारमा शान्ति होस्, के घर परिवारमा शान्ति होस्, त्यही चाहन्छु कि आर्थिक उन्नति होस् होइन। अनि भगवान् पशुपतिनाथले त भोले शङ्करले त पूजा यो पनि गर्छ क्या, भोला शङ्कर जस्तो के भन्छ नि हस्बेन्ड पति के पत्नी व्रता के पति व्रता त हुन्छ, तर पत्नी यो भोलेनाथ पशुपतिनाथ भगवान् मात्रै हो, अरू कृष्ण अरू अरू छ, तर यो भोलेनाथ के पशुपतिनाथ भनेको पत्नी व्रता के पत्नीको लागि होइन, एकचोटि जल्दै त्यो लास बोकेर कति ठाउँ त्यहाँ पिण्डै पिण्ड के तर छोड्नु भएन नि उहाँ। धेरै माया प्रेम के जसले पनि चाहन्छ क्या मलाई भोले पशुपतिनाथ जस्तै मेरो हस्बेन्ड होस् के भनेर चाहन्छ। यो जन्ममा म त त्यस्तै पाएछु, अरू जन्ममा पनि मलाई यस्तै पाओस् भनेर भगवान् पशुपतिनाथलाई दर्शन गर्न र पूजा गर्न आएको।
यहाँहरू सँगै आउनुभयो हो?
ए होइन होइन, अनि धेरै आनन्द राम्रो लाग्यो होइन। अझै अझै राम्रो गर्नुपर्छ कि अझै राम्रो गर्छ। हाम्रो पनि इकोनोमिक्स बढ्छ नि, आर्थिक हाम्रो देशमा आर्थिक सङ्कट छ होइन, अनि हामीले पनि आर्थिक कसरी बढाउनु, जस्तै कि इन्डियामा महाकुम्भ हुँदाखेरि त्यहाँ कति मान्छे, महाकुम्भ त पहिले पनि हुन्थ्यो नि, तर यो चोटिको त मिडियाको कारणै हो नि यत्रो प्रचार प्रसार गरेर हाम्रो पनि महाशिवरात्रिको यस्तै खालको प्रचार प्रसार गर्छ, त्यस्तै खालको हाम्रो देशमा त पशुपतिनाथको कृपाले नै आर्थिक धेरै नै उन्नति भइहाल्छ कि, किन आर्थिक जो सङ्कट छ नि के। अनि पर्यटन मन्त्री होइन जो यो विभागको छ कि उहाँहरूसँग यही आग्रह छ कि हामीहरू पनि यस्तै प्रचार प्रसार गरेर महाशिवरात्रिको विशेष रूपले मनाउनु पर्छ र विशेष झन् प्रचार प्रसार गरेर हाम्रो पनि विदेशमा बस्नुभएका नै सम्पूर्ण अरू अरू देशको जनताहरू पनि आओस्, हाम्रो पशुपतिनाथमा दर्शन गरोस्, भगवान्को आशीर्वाद लियोस्। उहाँ त जलको न्याय उहाँको त कुरै नगर्नु के। धेरै
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले सुझाव पनि दिनुभएको छ। यो मिठो सुझावको लागि हामीसँग कुराकानी गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद छ।
धेरै तपाईँले पनि धेरै धेरै धन्यवाद। जय भोले जय पशुपतिनाथ, सबैलाई कल्याण गरोस्, उहाँले पनि गरोस्। Thank you so much.
हस्, हामी महाशिवरात्रिको अवसरमा पशुपति मन्दिरमा रहेका छौँ र हामी पशुपति मन्दिर परिसरबाट यहाँका ताजा जानकारी यहाँलाई गराइरहेका छौँ। यहाँको माहौलको विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र म पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। पशुपति मन्दिर यति बेला महाशिवरात्रिमय भएको छ र विभिन्न सजावटले पशुपति मन्दिर अझै सुन्दर देखिएको छ र दर्शनार्थीहरू आउने जाने क्रम जारी छ र यसपटक सुरक्षा व्यवस्थापन पनि विशेष रूपमा गरिएको छ र दर्शनार्थीहरूले एकदमै उत्साहका साथ एकदम खुसी भएर यहाँबाट दर्शन गरेर जानुभएको प्रतिक्रिया पनि हामीलाई दिइरहनु भएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ एकदमै उत्साहमय माहौल, यहाँ फोटो खिच्ने, भिडियो बनाउनेदेखि लिएर दर्शन गर्नेहरूको उत्तिकै सङ्ख्यामा उपस्थिति रहेको छ र यो महाशिवरात्रि साँच्चीकै पनि एउटा पर्व, एकदमै उत्सव, एकदमै उत्सवका रूपमा उत्सवै हो। यहाँ उत्सव झन् त्यसलाई थप यहाँले दर्शनार्थीहरूले यसमा रोचकता, रोमाञ्चकता थपिदिनु भएको छ र मैले यहाँ देखिरहेको छु, उहाँसँग पनि म कुराकानी जोड्न चाहन्छु। यहाँलाई न्यूज 24मा स्वागत छ।
नमस्कार
विश्व हिन्दू महासङ्घ नेपालको केन्द्रीय सदस्य, जस्तै अब पशुपति मन्दिर आउनु भएको छ महाशिवरात्रिमा दर्शन गर्नको लागि, यो पहिला व्यवस्थापनको कुरा गरौँ अनि हामी पशुपति मन्दिरका विषयमा जोडौँला।
सर, केन्द्रीय। हजुर, धेरै राम्रो छ। हेर्नुहोस्, हाम्रो चाहिँ एउटा बौद्धिक हिन्दू राष्ट्र नेपालमा यो चाहिँ पशुपतिनाथले जुन किसिमले जुन विश्वमा चाहिँ शान्ति होस् भनेर चाहिँ शान्तिको लागि चाहिँ प्रार्थना हामीले गरिराखेका छौँ र विश्व हिन्दू महासङ्घले पनि यसैमा लागि परेको छ। सकभर चाहिँ हाम्रो देश चाहिँ हिन्दू राष्ट्र होस् भन्ने हाम्रो चाहना छ। छिटोभन्दा छिटो संविधानभित्र यो सच्चाएर हिन्दू राष्ट्र नेपालको चाहिँ कायम होस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार हामीले युद्ध स्तरमा चाहिँ क्रान्ति गरेर चाहिँ यो देशमा चाहिँ हिन्दू राष्ट्र हुनैपर्छ भनेर हामी अगाडि बढेका छौँ। यसैको लागि लागि परेका छौँ।
जस्तै अब यहाँले भनिहाल्नु भएन, जस्तै अब पशुपति भन्ने बित्तिकै विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र, यसलाई अझै पनि हामीले प्रमोट गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यहाँ महासङ्घमा पनि भइरहँदाखेरि यहाँको सुझाव चाहिँ के रहन्छ?
सम्पूर्ण नेपालका राजनीतिक दलहरू एकमत भएर अब चाहिँ पशुपतिनाथको यो चाहिँ सन्देश जाओस् कि पशुपतिनाथमा यो मन्दिरमा कि नेपालमा चाहिँ हिन्दू राष्ट्र कायम होस्, संविधानबाट यो सच्चियोस् भन्ने हाम्रो कामना छ।
यहाँलाई धेरै धेरै धन्यवाद न्यूज 24सँग कुराकानी गरिदिनु भयो। हामीले दर्शनार्थीहरूको कुराकानीको क्रमलाई पनि अगाडि बढाइरहेछौँ र हामीले यहाँ देखिरहेछौँ दिदीहरू राम्रो पोसाकमा सजिएर आउनु भएको छ आज महाशिवरात्रिको दिन पशुपति दर्शन गर्नको लागि र यहाँहरू सबैजना फ्रेममा आउनुभए पनि हुन्छ, आउनु सबैजना यता पछाडिबाट आउनुहोस् बिस्तारै। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ न्यूज 24मा।
हजुर धन्यवाद। हजुर हामी दुईजना
जस्तै कति बेला आउनुभयो बिहान?
बिहान भर्खरै भगवान्को कृपाले म छिट्टै पुगिहालेँ भित्र। हजुर हजुर दर्शन केही पनि भएको छैन।
व्यवस्थापनमा केही अप्ठ्यारो भएन, सहज भयो? जस्तै के भन्न चाहनुहुन्छ आज महाशिवरात्रिको दिन?
अरू त म केही भन्न चाहन्न। धेरै यो धर्म हाम्रो धार्मिक स्थल नेपाल देश हुनाले
अनि त्यहाँ धार्मिक विचारका गर्ने त्यही किसिमले हाम्रो संस्कृतिलाई जोगाउने अनि यस्तै भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ दिदी हुनुहुन्छ, यहाँलाई न्यूज 24मा स्वागत छ। यहाँको परिचय?
गीता ढकाल, बुढानीलकण्ठबाट आएको म।
जस्तै कस्तो लाग्यो पशुपतिको माहौल आज महाशिवरात्रिको दिन?
सायद धेरै वर्ष पछाडिमा पशुपति आएर होला मान्छेहरूको उपस्थिति धेरै नै छ होइन, रमाइलो छ उपस्थिति, एकदमै खुसी लाग्यो।
जस्तै यहाँ कति बजी आउनु भएको थियो, दर्शन गर्नु चाहिँ सहज भयो कि भएन, व्यवस्थापन चाहिँ कस्तो लाग्यो?
व्यवस्थापन एकदमै राम्रो छ बाहिरको, भित्र चाहिँ अलिकति यो बाबाहरूले गर्दा उहाँहरू पनि अब हिन्दू राष्ट्रको मान्छे हुनुभयो, उहाँहरूलाई भन्न त केही पाइएन, तर नेपालीपनमा हेर्दा चाहिँ अलिकति विकृति जस्तो देखिने रहेछ क्या। हामी सिधै जाँदा प्राय गरेर चाहिँ अब हुन्छ नि युवा केटीहरू जाँदाखेरि चाहिँ नाङ्गा नाङ्गै देख्दा चाहिँ अलिकति अप्ठ्यारो महसुस हुने, तर पनि उहाँहरूको संस्कृतिलाई हामीले केही पनि भन्न मिल्दैन। ठिकै लाग्यो, 2 घन्टा लगभग 2.5 घन्टामा दर्शन गर्न पाएँ, खुसी लाग्यो एकदमै।
जस्तै आज महाशिवरात्रिको दिन यहाँले एकदमै मान्ने चाहिँ के हो?
मैले खासै केही पनि मागिनँ होइन, म चाहिँ के मान्ने शिवजी नै हो, शिवजी
मान्ने चाहिँ जस्तै के उहाँको के पक्ष चाहिँ सबभन्दा सुन्दर लाग्छ यहाँलाई?
मलाई पक्ष भन्दा नि शिवजी आफैमा राम्रो लाग्छ मलाई, आफैमा शिवजी एकदमै राम्रो लाग्छ। जतिखेर पनि सायद मेरो इष्टदेवता भएर पनि होला, शिवजीलाई एकदमै मनपर्छ मलाई, एकदमै मनपर्ने मेरो इष्टदेवता भन्छौँ हामीले होइन। अनि शिवजीको हरेक कुरा मैले नै भन्ने चाहिँ केही पनि सक्दिनँ सायद।
जस्तै आज शिवरात्रिको दिन हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ जो न्यूज 24 हेरिरहनु भएको छ उहाँलाई?
एकदमै खुसी भएर हेर्नु, शिवरात्रि हाम्रो महान चाड हो एउटा नेपालीहरूको भनेर विश्वबाट मान्छेहरू आउनु भएको छ। झन् हामी त यहीँ छौँ, काठमाडौँमा छौँ, काठमाडौँको मान्छेले सबैलाई दर्शन गरिदिनुहोस्, पशुपतिलाई एकदमै हाम्रो हिन्दुत्वलाई जोगाइदिनुहोस् सबैजनाले। हजुरहरूको हाम्रो जेसुकै भयो भने हजुरको सधैँ जय होस् भन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ दिदी पनि मैले देखिरहेको छु, यहाँलाई धेरै स्वागत छ न्यूज 24मा। यहाँको परिचयबाट।
हजुर धन्यवाद। मेरो दुर्गा जोशी। म अब शिवरात्रिको अझ भित्रैदेखि मनले मानेर मैले मजाले दर्शन गर्न पाएँ, एकदम रमाइलो लाग्यो। पहिलाको वर्षभन्दा योपालि धेरै सजिलो भए जस्तो लाग्यो।
जस्तै योपालिको यो सजावटहरूमा एकदमै धेरै मेहनत भएको छ होइन, कस्तो लाग्यो सजावट चाहिँ होइन, अन्य समयको भन्दा कस्तो छ?
सजावट त प्राय सबै वर्ष यस्तै हुन्थ्यो, तर अझ यो वर्ष राम्रो सहज भएको छ। अरू वर्ष हामीले 5-6 घन्टा लाइनमा बस्थ्यौँ भने योपालि त्यस्तो छैन। वृद्धहरूलाई सजिलैसँग दर्शन गर्न दिएको छ, उहाँसँग एक दुईजनालाई जान दिएको छ। यसमा धेरै खुसी लाग्यो। अरू वर्षको भन्दा योपालि धेरै सजिलो छ।
जस्तै महाशिवरात्रिको अवसरमा हामी पशुपति मन्दिरबाट कुराकानी गरिरहेको छौँ होइन, जस्तै आजको दिन चाहिँ यहाँले एकदमै मान्ने भनेको यहाँको विश्वास चाहिँ के हो?
अब उहाँको मेरो विश्वास भनेको अब शिवप्रति आस्था, शिवले मनाएको कुरा पुरा पुरा गरून्, सबको रक्षा गरून्, त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो। हुन्छ, हामी पशुपति मन्दिरबाट यहाँसँग जोडिएका छौँ। तपाईँ के
के सोध्नु छ?
हुन्छ, आउनुहोस् न। हजुर, दर्शन गरेर आउनुभयो कि?
म दर्शन गरेँ अनि कस्तो हो भने उहाँ चाहिँ सबैको लागि काम गर्ने मान्छे। पशुपतिनाथ भनेपछि सफ्ट हार्टेड गड हुनुहुन्छ। त्यसैले मान्छेहरू उहाँलाई सबैभन्दा पहिला किन उहाँ विस फुलफिल गर्नुहुन्छ भने उहाँ मान्छेको दुःख देख्न हुँदैन, दुःख सहनै हुँदैन। अनि त्यही भएर मान्छेहरू यहाँ चाहिँ अरू ठाउँमा नपुगेर यहाँ एउटा हाम्रो विश्वको शक्तिपीठहरूमा पशुपतिनाथ पनि एउटा हुनुहुन्छ। अनि त्यसैले एउटा हाम्रो के भन्ने राष्ट्रिय गड पनि पशुपतिनाथ नै हुनुहुन्छ। हाम्रो नेपाल देश चाहिँ संरक्षित भएको पशुपतिनाथले हो। अनि त्यही भएर हामी नेपालीहरूमा बढी नै आस्था छ पशुपतिनाथको।
जस्तै कस्तो लाग्यो आज यहाँ माहौल चाहिँ?
माहौल चाहिँ त धेरै राम्रो छ, पहिलाभन्दा एरेन्जमेन्ट पनि धेरै राम्रो होइन। पहिला त व्यवस्था चाहिँ त्यति व्यवस्थित हुँदैन थियो, तर अहिले चाहिँ खास गरेर जुन व्यवस्था मैले हेरेँ त्यो धेरै नै राम्रो छ। त्यसको लागि धन्यवादको पात्र छ यहाँको म्यानेजमेन्ट।
जस्तै आज महाशिवरात्रिको दिन चाहिँ जस्तै यहाँलाई विश्वास एकदमै यो चाहिँ हो भन्ने लाग्ने चाहिँ के हो? हामीले थुप्रै जनविश्वास आजको दिनमा रहिआएको छैन, यहाँले मान्ने चाहिँ के हो?
हजुर हजुर, हेर्नुहोस्, गड त छ होइन, गड नभएको होइन। अनि खास गरेर पशुपतिनाथमा त मलाई अन्धविश्वास नै छ, उहाँ हुनुहुन्छ किनभने दुई चारवटा मेरो काम पनि यस्तो भएछ। अनि त्यही भएर के भन्ने त्यो हर्टबाट नै म उहाँलाई फलो गर्छु होइन। हजुर
जस्तै के भन्न चाहनुहुन्छ भने महाशिवरात्रिको अवसरमा शुभकामना सन्देश केही छ भने?
हजुर, म यही आज कामना गर्छु भने पशुपतिनाथ हरेक नेपाल र नेपालीलाई सुरक्षित राखुन् होइन, स्वस्थ राखुन् र हाम्रो नेपाल यस्तै अगाडि बढिरहोस्।
यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पशुपति मन्दिरबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। महाशिवरात्रिको अवसरमा हामीले यहाँका ताजा जानकारी यहाँलाई गराइरहेका छौँ। यहाँको व्यवस्थापन कति सहज छ र दर्शन गर्न कति सहज छ भन्ने विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। हामीले दर्शनार्थीहरूका कुराकानीहरू पनि जोडिरहेका छौँ र गत वर्षहरूको तुलनामा यस वर्ष चाहिँ व्यवस्थापन सहज भएको उहाँहरूले महसुस गर्नुभएको छ र दर्शनार्थीहरूले एकदम सहज रूपमा दर्शन गरेर यहाँबाट फर्किरहेको हामीले देखिरहेछौँ। नमस्ते, यहाँलाई न्यूज 24मा स्वागत छ।
हेलो, के भन्नु, हामी त मन्दिर घुम्न आएको ल।
हो, कति बजी आउनुभयो?
भगवान्
दर्शन गर्न सहज भयो कि भएन?
सजिलो भयो हजुर, सबै पोहोर पोहोरभन्दा धेरै सजिलो भयो। ल
हामी न्यूज 24 टेलिभिजन, दिदी पनि आउनुहोस्।
जय जय ओम नमः शिवाय, जय होस्।
हुन्छ, यहाँले पनि दर्शन गर्नुभयो, सहज भयो?
गरेन नि।
केही छ सुझाव भने?
ए अहिले त कति सुविधा, कति सुविधा, कति सुविधा भयो, कति सुविधा।
यता यता यतापट्टि।
ओम नमः शिवाय, ओम नमः शिवाय। हामी यहाँ कपनदेखि आएको, हामी ड्युटी, हामी अब बुढी भइयो, बुढी भइयो भन्दा स्वाइँ स्वाइँ लाइन नपरी, ए, लाइनमा नबसिकन हामी अगाडि सरियो गइयो, दुई फेर दर्शन गरियो भगवान्लाई, दुईचोटि देख्यौँ हामीले।
धेरै राम्रो छ ल, घुमेर गरियो
यहाँहरूलाई धेरै धेरै महाशिवरात्रिको पनि शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी पशुपति मन्दिरबाट यहाँहरूसँग जोडिएका छौँ र आज महाशिवरात्रिको अवसरमा शिवरात्रिको के हो र विशेषताहरूको विषयमा हामीले केन्द्रीय कुराकानी गरिरहेका छौँ। दर्शनार्थीहरूसँगको कुराकानीका क्रमलाई पनि हामीले जोडिरहेका छौँ र आज महाशिवरात्रिको अवसरमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ भोलिन्टियर रूपमा उहाँले काम गरिरहनु भएको छ। हामीले स्काउट लगायतका कुरा यहाँ हुन्छ। आउनुहोस् न दिदी, यतापट्टि आउनुभयो हुन्छ। ल
जय भोलेनाथ, जय शम्भु।
ल, यहाँको परिचय यता अलिकति यतापट्टि आउनुहोस्।
मेरो घर सुनसरी इनरुवा, बिन्दु देवी ढकाल।
नाम हजुरको? हो, यहाँ महाशिवरात्रिको लागि काठमाडौँ आउनु भएको, कस्तो लाग्यो?
हजुर हजुर हजुर, राम्रो रमाइलो छ। जय शम्भु, जय भोलेनाथ। नानीहरूलाई पनि धन्यवाद। राम्रो,
जस्तै शिवको महिमा चाहिँ यहाँलाई थाहा छ कि थाहा छ?
एकदमै विश्वास, एकदमै विश्वास, धेरै विश्वास। मैले जे सोध्छु त्यही पुग्छ। त्यति चाहिँ मैले मानेर म जसरी भए पनि जान्छु भनेर म आएको।
हजुर एक्लै आउनुभयो कि सपरिवार?
हजुर, होइन, म एक्लै आएको छु।
एक्लै आउनुभयो।
हजुर,
जस्तै यहाँको व्यवस्थापन चाहिँ यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, ठिक छ। हजुर, सजिलो।
सजिलो भयो? भोलिन्टियरहरूले सहज रूपमा लगिदिनु भयो भित्र?
हजुर हजुर, म बिरामी पनि थिएँ, प्रेसर पनि हाई छ, त्यही भएर मैले त्यहाँ भनेर पसिहालेँ।
ए ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो। मैले यहाँ आमा देखिरहेको छु। आमा दर्शन गर्नुभयो?
दर्शन गर्ने बाबु।
हो, सजिलोसँग भयो?
सजिलो छ।
हुन्छ। अनि यहाँले यहाँको व्यवस्थापन चाहिँ योपालि यहाँलाई कस्तो लाग्यो? हरेक वर्ष शिवरात्रिमा आउनुहुन्छ कि आउनुहुन्न?
आउँछु, कोही कोही बेला छुट्छ, नत्र आउँछु। तर राम्रो छ व्यवस्था, व्यवस्थापन राम्रो छ, भोलिन्टरहरू राम्रा छन्, खुसीसँग म बुढो मान्छेलाई भिन्दै छ, अलि उमेरलाई भिन्दै छ, राम्रो छ। शिवजीको शक्ति, शिवजीको ध्यान मनन सबैलाई आशीर्वाद होस्, भोलिन्टरलाई पनि होस्, आउने ढोग्नेलाई नि होस्, अरू नेपाल आमालाई सुदृढीकरण गराउने नेताहरूको पनि बुद्धि आओस्, सद्बुद्धि होस्।
आओस् बुद्धि, नेताहरूको बुद्धि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी कुराकानी क्रमलाई जोडिरहेको छौँ। अलिकति यतापट्टि हजुर आइदिनुलाई मैले अनुरोध गरेँ। अलिकति अगाडि अगाडि। हजुरको परिचय?
मेरो चाहिँ सीतागिरी हो, घर यहाँ मूलपानी।
पानीबाट आउनुभयो, कस्तो लाग्यो आज शिवरात्रिमा पशुपति दर्शन गर्नलाई सहज भयो कि भएन?
म लाइन पनि बस्नु परेन।
घर त सोध्नु भएन, मेरो घर गोर्खा हो,
अनि अहिले सब
कता?
गोर्खा।
ए गोर्खाबाट आउनुभयो? हुन्छ ल, टाढा टाढाबाट दर्शनार्थीहरूको आउने क्रम जारी छ, हामीले यो पनि जोड्यौँ। यहाँलाई
भित्र पसेर आइसकेँ। यहाँ मलाई अलिकति यहाँ आँखामा अलिक समस्या भएर त्यो दबाई लगाउनु गएको थिएँ होइन। अनि पहिला सुरुमा नानीलाई धन्यवाद होइन। अनि यो पशुपतिनाथले सबैलाई रक्षा गरून्, यहाँ आए जति भक्तलाई सबैलाई होइन। त्यसपछि मेरो परिवारलाई रक्षा गरून्। अब भगवान्माथि विश्वास पनि छ होइन, म विश्वास पनि मान्ने मान्छे हो। अलिअलि म धेरै त म मान्दिनँ होइन, अलिअलि त म आफूले सके सकेपछि चाहिँ भगवान्लाई मान्छु होइन। अनि त्यही भएर अलिअलि यो चाहिँ यसो जो चन्दा यसो बाँड्छु भनेर पनि आएको हो।
जस्तै अब आज हामी महाशिवरात्रिको दिन चाहिँ पशुपति मन्दिरबाट यहाँहरूसँग कुराकानी गरिरहेको छौँ होइन। जस्तै यो शिवरात्रि भन्ने बित्तिकै यहाँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ? जस्तै हामीले मान्नै पर्ने र थाहा पाउनै पर्ने चाहिँ आजको दिनमा के हो?
हामीले मान्नै पर्ने भने चाहिँ अब जस्तो अब यो शिवरात्रिको चाहिँ अब दिन चाहिँ अब पार्वती र शिवको चाहिँ अब बिहा भएको भन्ने सुनेको छ होइन। त्यही कारणले गर्दा पनि मान्न मन लाग्छ मलाई होइन। मान्नै पर्छ, भगवान्लाई त मान्नै पर्छ होइन। भगवान् नभएको ठाउँ त कहीँ पनि छैन। भगवान् त हामीले मान्नै पर्छ। भगवान् नमान्ने भए त्यत्रो मान्छे आउँदैन, विश्वास छ नि त मान्छेलाई होइन। त्यही भएर होइन मलाई चाहिँ एकदम विश्वास लाग्छ। मलाई एकदम सजिलो गरेर मैले दर्शन पनि गर्न पाएँ, त्यो एकदम खुसी लागेको छ।
जिरी सय के अरे पशुपतिनाथले सबैलाई रक्षा गरून्, सबैको कल्याण होस्, भलो होस् होइन, सबैलाई राम्रो होस् र मेरो परिवारलाई चाहिँ सुख शान्ति होस्, त्यही भन्न म चाहन्छु नानी होइन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई धन्यवाद। दिदी दर्शन गरेर आउनुभयो? यो अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूले यो अहिले हामी प्रत्यक्ष जोडिएका छौँ र बेलुका तपाईँले हाम्रो युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस्। यहाँले दर्शन गर्नुभयो?
दर्शन गरेँ। नमस्ते, मेरो नाम चाहिँ मिनु कुँवर हो। म यहीँ मूलपानीबाट आएको।
दर्शन गर्नलाई कतिको सहज भयो? योपालिको व्यवस्थापन कस्तो लाग्यो?
होइन, एकदमै सहज यस्तो पनि भयो। म आमासँग आएको भएर चाहिँ उहाँबाट एकदमै सजिलो भयो मलाई आउनको लागि चाहिँ, त्यही हो।
दुईजनासँगै आउनुभयो?
हजुर, मेरो आमासँग म आएको हो।
जस्तो अरूको बेलामा पनि हामी पशुपति मन्दिर त आउँछौँ, अब रौनकता त अलिक फरक छ। यसपल्ट यस अहिलेको माहौल चाहिँ यहाँलाई कस्तो लागिरहेछ? शिवरात्रिको माहौलको विषयमा चाहिँ थोरै यहाँले भन्नु पर्यो भने।
अब अरू बेला पनि यस्तै त हुन त हुन्थ्यो, तर अहिले पनि अब झनै प्याकहरू यताउता भइरहेछ। यही नै हो के भन्नु अरू। हजुर, रमाइलो भइरहेछ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी पशुपति क्षेत्रबाट यहाँहरूसँग कुराकानी गरिरहेका छौँ। मैले विदेशी पाहुना पनि यहाँ देखिरहेको छु। Can have a little conversation with you?
Yes, I would love to. In English is all I know.
Okay, so it's okay for us. So where are you from?
Yes, I stood here 5 hours. I came from Assam, 30 hours on a train. I haven't eaten in 2 days. When I arrived by bus after 13 hours on that horrid road, the hotel room gave my room away. So I arrived at 2 a.m. I haven't slept. I haven't eaten in 2 days. I've stood here for 5 hours to get in. They won't let me in because I look the wrong color. I'm Hindu. I've been Hindu for 5 years. I have my mala in my purse. I just wanted to sit and do my sadhana. And they won't let me in because I don't have a card that says I'm Hindu. Would I have come this far and done all this if I do? Shame on you.
हामीले यहाँ कुराकानी गरिरहेका छौँ दर्शनार्थीहरूसँग। उहाँले आफ्नो गुनासो पनि पोखेर जानुभएको छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो गुनासो पोखिसक्नु भएको छ। यो हामी सम्बन्धित निकायमा यसको ध्यान जाओस् भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी यो भनिदिने पनि छौँ सञ्चार माध्यमको माध्यमबाट। र हामी पशुपति मन्दिरमा छौँ र हामी महाशिवरात्रिको अवसरमा शिवरात्रिको माहौलका विषयमा यहाँलाई जानकारी गरिरहेका छौँ। हामी बिहानैदेखि पशुपति मन्दिर क्षेत्रमा, पशुपति क्षेत्रमा छौँ र पशुपति मन्दिरबाट हामीले विशेष प्रत्यक्ष प्रसारण गरेर यहाँलाई यहाँको माहौल र दर्शनार्थीहरूका कुरा र विशेष गरेर महाशिवरात्रिको विशेषताका विषयमा हामीले यहाँलाई जानकारी पनि गराइरहेका छौँ। र दर्शनार्थीहरूको आउने जाने क्रम जारी छ। बिहानैदेखि एकदमै उत्साहका रूपमा उत्साहका साथ दर्शनार्थीहरू यहाँ आइरहनु भएको छ र त्यतिकै निस्किने क्रम पनि जारी छ। र गत 3-4 दिन अघिदेखि नै यहाँ साधु सन्तहरूको पनि उल्लेख्य रूपमा उपस्थिति छ र त्यस कारणले पनि शिवरात्रिको एकदमै विशेष माहौल यहाँ बनिसकेको थियो। र आज महाशिवरात्रि विभिन्न जनविश्वास गरिन्छ। आज शिव पार्वतीको विवाह भएको दिनका रूपमा पनि यसलाई सेलिब्रेट गर्ने गरिन्छ र त्यसैका लागि हामी पशुपति मन्दिरमा आइपुगेका छौँ र दर्शनार्थीहरूको आउने क्रम यहाँ जारी छ। यहाँ हामी कुराकानीको क्रमलाई फेरि पनि जोड्नेछौँ। यहाँको परिचय
मेरो घर लोकन्थली हो। म निरा घिमिरे, राधे राधे आमा भन्छन् मलाई।
हुन्छ। ल, आज पशुपति आउनु भएको छ, शिवरात्रिको दिन कस्तो लाग्यो, माहौल कस्तो छ?
आजको माहौल एकदमै राम्रो लाग्यो। अब जाने आउनेलाई पनि राम्रो व्यवस्था छ र अरू यो फुलहरू रमझम पारेर भोलेनाथको कृपाद्वारा एकदमै यो पालिको एकदम राम्रो लाग्यो। अरू के सोध्नुहुन्छ अरू भन्नु शिवजीको बारेमा?
जस्तो महाशिवरात्रिको विशेषता चाहिँ के लाग्छ यहाँलाई, हामीले जान्नै पर्ने चाहिँ के हो जस्तो लाग्छ?
अब भनाइ छ हाम्रो परम्परामा चाहिँ के भनिन्छ भने शिवजीले चाहिँ भगवान अनन्त ब्रह्मको भ्रिकुटीबाट प्रकट भएर यो धरातलमा ज्ञान दिने, अत्याचार गर्न नदिने, सबैलाई प्रेम गर्ने, आशुतोष दयालु यस्तो शिवजी चाहिँ यो प्रकट भएर यहाँ पशुपति क्षेत्रमा चाहिँ एउटा गाई आएर एउटा भनौँ न लिङ्ग जस्तोमा दुध चढाइराखेको हुनाले त्यहाँदेखिको नेपालमा स्थापित गरेको भन्ने पाइन्छ इतिहासमा। र राम्रो छ र शिवजीले, म भन्छु सबै भगवान शिव भोलेनाथले, राष्ट्रदेव हाम्रो पशुपतिनाथले देशमा शान्ति रहोस्, हत्या हिंसा नहोस्। यहाँदेखि विदेश जानेले पनि यो हाम्रो आवाज सुनेर भगवानलाई मनमनले चाहिँ दर्शन गरून्। भगवान त नाना रूपले सर्वव्यापी, अखण्ड मण्डलकार निर्विकार निराकार व्याप्तयन चराचर भन्छ।
त्यही भएको हुनाले यो शिवजीको महिमा राम्रो छ। र भन्छन् सबैले हाम्रो यस्तो होस् यस्तो होस्, कसैको बिहा होस्, कसैको छोराछोरीलाई जागिर होस्। म चाहिँ के भन्छु भने हे भोलेनाथ, मलाई चाहिँ श्रीकृष्णको प्रेम दान गर्नुहोस्। कसरी हजुरले माया गर्नुहुन्छ त्यसै गरी मलाई चाहिँ प्रेम दान गरेर सबैमा शान्ति र राम्रो रहोस्। देश विदेश जानेलाई पनि चिरञ्जीवी र निरोगी राखिदिउन् सबै। हाम्रो हिन्दू समाज चाहे जोसुकै होस्, भगवान्को एउटै हुन्, म जातिभाती पनि छुट्याउँदिनँ। त्यही भन्दै भन्छु जय जय श्री राधे। राधे भन्यो भने शिवजी हललल्ल हाँस्नुहुन्छ अरे है। ल सबको आत्मामा राधे। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। जय श्री राधे। कुन हो यो नानी? मलाई एउटा ऊ दिनु न, फोन नम्बर दिनु न हजुर। मेरो।
हाम्रो यता टिमको मेम्बरले यहाँलाई दिनुहुन्छ। हजुर, यता हामी महाशिवरात्रिको अवसरमा पशुपति मन्दिरबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। हामीले यहाँ दर्शनार्थीहरूका कुराकानी पनि यहाँहरूलाई जोडिरहेका छौँ र आज महाशिवरात्रि यसका विशेषताहरूका विषयमा हामीले कुराकानी गरिरहेका छौँ र हामी कुराकानी क्रमलाई थप जोड्नेछौँ। यता आउनुभयो हुन्छ फ्रेममा। यहाँहरूलाई स्वागत छ न्यूज 24मा। कताबाट आउनुभयो?
म बानेश्वरबाट।
कस्तो लाग्यो आज महाशिवरात्रिको माहौल चाहिँ कस्तो छ पशुपतिमा?
आज मलाई यहाँ धेरै राम्रो लाग्यो, माहौल पनि राम्रो छ, तपाईँहरू पनि मिडियाहरू पनि आइरहनु भएको छ, साथी छोरी राम्रो छ तपाईँको माहौल पनि धेरै राम्रो, पहिलाको धेरै राम्रो राम्रो लाग्यो मलाई यसपालि।
व्यवस्थापनको हिसाबले चाहिँ कस्तो लाग्यो?
पहिलाको त धेरै राम्रो छ यसपालिको, धेरै तपाईँहरू न्युजमा आइरहेछ, सम्पर्क मान्छे धेरै नै भइरहेछ होइन, पहिलाको त धेरै राम्रो भइरहेछ, धेरै राम्रो हो।
जस्तै महाशिवरात्रिको यहाँलाई विशेषता अथवा शिवको महिमा चाहिँ के हो जस्तो लाग्छ?
शिवको म अब हाम्रो हिन्दू परम्पराको अब यो शिवजीको उत्पत्ति भएको हुनाले होइन, अब यो हामीले मान्दै आएको हो शिवजी भगवान्लाई। अब देश राष्ट्र अन्त सबैले मान्दै आएको यो हिन्दू राष्ट्र पशुपतिनाथको चाहिँ एउटा थलो होइन, एउटा गाईले चाहिँ तपाईँको दुध दिएर उत्पत्ति भएको भने सृष्टि कुराहरूले यसमा चाहिँ त्यो हाम्रो परम्परागत त्यो राम्रो लागिरहेछ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पशुपति मन्दिरबाट यहाँहरूसँग जोडिएका छौँ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रको माहौल र यहाँको रौनकता हामी यहाँलाई देखाइरहेका छौँ। हामी बिहानैदेखि यहाँ छौँ र दर्शनार्थीहरूको आउने क्रम पनि जारी छ र बिहानको तुलनामा हामीले देखि पनि रहेका छौँ एकदमै दर्शनार्थीहरूको उल्लास हामीले पशुपति मन्दिरमा पाइरहेका छौँ। यहाँ दाइ यता आइदिनु हुन म अनुरोध गरेँ। यहाँलाई स्वागत छ न्यूज 24मा।
नमस्कार, मेरो नाम भरत कुमार झा, घर जनकपुर।
हजुरको परिचय? महाशिवरात्रिको लागि आउनु भएको कि हो?
हो, धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो यहाँ आज?
हाम्रो महादेव बाबा पशुपतिनाथ महादेव सबैलाई रक्षा गरून्, कल्याण गरून्। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव मृत्युर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय।
जस्तै महाशिवरात्रिको दिन हामी सबैजनाले जान्नै पर्ने अनि र शिवको महिमा चाहिँ यहाँलाई के हो जस्तो लाग्छ?
शिवको महिमा त यति यति महत्त्वपूर्ण छ कि यो मानव जीवनको लागि, यो मोक्ष प्रदानको लागि जुन छ नि, अति महत्त्वपूर्ण यो व्रत हो। यो व्रत गर्दाले श्रद्धालु भक्त हुन्छ नि, उहाँको सबै मनोकामना पुरा हुन्छ।
हुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई आज महाशिवरात्रिको दिन पनि?
अब यहीँ छ शान्तिपूर्वक रहेर शान्तिपूर्वक।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। क्रमलाई जोडिरहेको छौँ। दर्शनार्थीहरू आउने क्रम जारी छ, बढ्दैछ। यहाँहरू दर्शन गरेर आउनुभयो?
हजुर, नमस्कार नमस्कार।
दर्शन गर्नुभयो?
दर्शन भयो।
यता एकचोटि यहाँहरू सबैजना फर्किनु हुन मैले अनुरोध गरेँ। कस्तो छ व्यवस्थापन, कस्तो लाग्यो?
व्यवस्थापन एकदमै राम्रो छ। पहिले पहिलेको भन्दा धेरै सिस्टमेटिक छ। छोटो समय आधी घन्टा पौने घन्टामा दर्शन गर्न पाइन्छ। अनि अहिलेको म्यानेजमेन्ट चाहिँ उपयुक्त छ, राम्रो छ।
हजुर, मलाई पनि त्यस्तै लाग्यो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी बिहानैबाट पशुपति क्षेत्रमा रहेका छौँ। पशुपति क्षेत्रबाट, पशुपति मन्दिरबाट हामीले यहाँलाई महाशिवरात्रिको विषयमा जानकारी गराइरहेका छौँ र महाशिवरात्रिको अवसरमा पशुपतिको माहौलका विषयमा र यहाँको उत्साह हामीले यहाँलाई देखाइरहेका छौँ। हामी निरन्तर यहाँहरूसँग जोडिनेछौँ र अहिलेलाई भने हामी विश्राम लिन चाहन्छौँ। हामी केही समयपछि यहाँहरूसँग पुनः जोडिने नै छौँ।